सम्पूर्णमा नमस्कार। श्रीमद्भगवद्गीताको दोस्रो अध्याय सांख्ययोग। सम्पूर्णमा नमस्कार। श्रीमद्भगवद्गीताको दोस्रो अध्याय सांख्ययोगबाट हामीले सिक्नुपर्ने कुराको बारेमा चर्चा गर्नेछौँ। श्रीमद्भगवद्गीताको दोस्रो अध्याय सांख्ययोग सम्पूर्ण गीताको सार मानिन्छ। पहिलो अध्यायमा मोह, दुःख र अन्योलतामा डुबेका अर्जुनलाई यस अध्यायमा भगवान श्रीकृष्णले जीवन, आत्मा, कर्तव्य, कर्म र बुद्धिको गहन ज्ञान दिनुहुन्छ। यही अध्यायबाट वास्तविक गीता उपदेश सुरु हुन्छ। यदि पहिलो अध्यायले मानिसको समस्यालाई देखाउँछ भने दोस्रो अध्यायले त्यसको समाधान प्रस्तुत गर्छ। त्यसैले यसलाई जीवन जिउने कला सिकाउने अध्याय पनि भनिन्छ। दोस्रो अध्यायको महत्व आत्मज्ञानको सुरुवात। अर्जुन शोक र भ्रममा परेपछि श्रीकृष्णले सबैभन्दा पहिले आत्माको ज्ञान दिनुहुन्छ। उहाँले मानिस केवल शरीर नभई अमर आत्मा भएको कुरा बुझाउनुहुन्छ। कर्मयोगको आधार। यस अध्यायमा प्रसिद्ध सिद्धान्त प्रस्तुत गरिएको छ, कर्म गर, फलको चिन्ता नगर। यही शिक्षाले मानिसलाई कर्तव्यप्रति केन्द्रित रहन प्रेरित गर्छ। स्थिर बुद्धिको मार्ग। मानिस कसरी सुख दुःख, लाभ हानि, जय पराजयमा समान रहन सक्छ भन्ने कुरा यस अध्यायले सिकाउँछ। सम्पूर्ण गीताको सार। गीताका धेरै प्रसिद्ध श्लोकहरू यही अध्यायमा छन्। यसलाई सम्पूर्ण गीताको हृदय पनि भनिन्छ। 2. आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू के के हुन्? क. आत्मा अमर छ, शरीर नश्वर छ। अर्जुन आफ्नो आफन्तको मृत्युको कल्पनाले दुखी हुन्छन्। त्यस बेला श्रीकृष्णले भन्नुहुन्छ कि शरीर नाशवान छ, तर आत्मा कहिले मर्दैन। जीवन उपयुक्त शिक्षा। हामी प्राय मृत्यु, बिछोड र परिवर्तनलाई अन्तिम सत्य ठान्छौँ, तर संसारमा परिवर्तन स्वाभाविक हो। जीवनमा आउने हरेक परिवर्तनलाई स्वीकार गर्न सिक्नुपर्छ। दुःख स्थायी होइन, सुख पनि स्थायी होइन, सबै कुरा परिवर्तनशील छन्। ख. कर्तव्यबाट भाग्नु हुँदैन। अर्जुन युद्ध छोड्न चाहन्छन्, तर श्रीकृष्णले उनलाई आफ्नो धर्म र कर्तव्य सम्झाउनुहुन्छ। जीवन उपयुक्त शिक्षा। कहिलेकाहीँ जिम्मेवारी कठिन लाग्न सक्छ। परिवार, समाज वा कार्यक्षेत्रमा चुनौतीहरू आउन सक्छन्, तर कठिन देखेर कर्तव्यबाट भाग्नु समाधान होइन। सफल मानिस र असफल मानिसबीचको ठूलो भिन्नता यही हो कि सफल मानिस कठिन अवस्थामा पनि आफ्नो जिम्मेवारी पूरा गर्छ। ग. कर्म गर, फलको चिन्ता नगर। गीताको सबैभन्दा प्रसिद्ध शिक्षा यही हो। मानिसको अधिकार कर्ममा छ, फलमा होइन। फल धेरै कुरामा निर्भर हुन्छ, तर कर्म आफ्नो नियन्त्रणमा हुन्छ। जीवन उपयुक्त शिक्षा। विद्यार्थीले इमान्दारितापूर्वक अध्ययन गर्नुपर्छ। परिणामको अत्याधिक चिन्ता गर्नु हुँदैन। व्यावसायिकले मेहनत गर्नुपर्छ। नाफा नोक्सानको डरले काम रोक्नु हुँदैन। कर्ममा ध्यान केन्द्रित गर्दा तनाव घट्छ र कार्यक्षमता बढ्छ। घ. सुख दुःखमा समान रहन सिक। श्रीकृष्णले बताउनुहुन्छ कि सुख र दुःख, गर्मी र जाडो, लाभ र हानि सबै अस्थायी छन्। जीवन उपयुक्त शिक्षा। आज सफलता मिल्यो भनेर अत्याधिक घमण्ड गर्नु हुँदैन। आज असफल भयो भनेर निराश पनि हुनु हुँदैन। जीवनमा उतार चढाव आइरहन्छन्।
मानसिक सन्तुलन कायम राख्ने व्यक्ति नै वास्तवमा बलियो व्यक्ति हुन्छ। न डर र भ्रमले निर्णय क्षमतामा असर गर्छ। अर्जुनले समस्या बाहिरी युद्ध थिएन, भित्री युद्ध पनि थियो। उनको मन डर, मोह र भ्रमले भरिएको थियो। जीवन उपयुक्त शिक्षा। जब मन अशान्त हुन्छ, सही निर्णय गर्न गाह्रो हुन्छ। त्यसैले महत्त्वपूर्ण निर्णय लिँदा क्रोध, डर वा अत्याधिक भावनाको अवस्थामा निर्णय गर्नु हुँदैन। शान्त मनले सोच्दा सही बाटो देखाउँछ। च इन्द्रिय नियन्त्रणको महत्त्व। श्रीकृष्णले बताउनुहुन्छ कि अनियन्त्रित इन्द्रियहरूले मानिसलाई पतनतर्फ लैजान्छ। इच्छाबाट आसक्त जन्मन्छ, आसक्तबाट क्रोध उत्पन्न हुन्छ, क्रोधबाट विवेक नष्ट हुन्छ, विवेक नष्ट भएपछि मानिसको पतन सुरु हुन्छ। जीवन उपयुक्त शिक्षा। मोबाइल, सामाजिक सञ्जाल, पैसा, शक्ति वा कुनै पनि विषयमा अत्याधिक आसक्ति हानिकारक हुन सक्छ। संयमित जीवनले मानसिक शान्ति र सफलतामा दुवै दिन्छ। स्थिर बुद्धि बन्ने प्रयास गर। दोस्रो अध्यायको अन्त्यमा श्रीकृष्णले स्थितप्रज्ञ मानिसको लक्षण बताउनुहुन्छ। यस्ता व्यक्ति सुखमा उफ्रिँदैनन्, दुःखमा टुट्दैनन्, क्रोधमा प्रभावित हुँदैनन्, लोभमा पर्दैनन्, आत्मविश्वास र शान्ति कायम राख्छन्। जीवन उपयुक्त शिक्षा। आज तनावपूर्ण जीवनमा सबैभन्दा ठुलो सफलता भनेको मानसिक शान्ति हो। बाहिरी उपलब्धिभन्दा भित्री स्थिरता धेरै महत्त्वपूर्ण हुन्छ। सकारात्मक सोच मात्र होइन, सही दृष्टिकोण आवश्यक छ। अर्जुनको समस्या शक्तिको कमी थिएन, दृष्टिकोणको समस्या थियो। श्रीकृष्णले परिस्थिति परिवर्तन गर्नुभन्दा पहिले उनको सोच परिवर्तन गर्नुभयो। जीवन उपयुक्त शिक्षा। धेरै समस्या परिस्थिति भन्दा पनि त्यसलाई हेर्ने हाम्रो दृष्टिकोणका कारण ठुलो देखिन्छ। सही दृष्टिकोणले कठिन परिस्थितिलाई पनि अवसरमा बदल्न सक्छ। दोस्रो अध्यायको मुख्य सन्देश। दोस्रो अध्यायले हामीलाई सिकाउँछ कि हामी शरीर मात्र होइनौँ, अमर आत्मा हौँ। जीवनमा परिवर्तन अपरिहार्य छ। कर्तव्यबाट भाग्नु हुँदैन। कर्ममा ध्यान दिनुपर्छ, फलमा होइन। सुख दुःखमा समान रहनुपर्छ। इन्द्रिय र मनलाई नियन्त्रण गर्नुपर्छ। स्थिर बुद्धि र आत्मज्ञान नै वास्तविक सफलता हो। सांख्ययोग केवल धार्मिक अध्याय होइन, यो जीवन व्यवस्थापनको अद्भुत मार्गदर्शन हो। पहिलो अध्यायमा अर्जुनले समस्याले घेरिएका थिए भने दोस्रो अध्यायमा उनी समाधानबाट बाटोतर्फ अघि बढ्न थाल्छन्। आजको मानिस पनि तनाव, डर, असफलता, मोह र अन्योलसँग सङ्घर्ष गरिरहेको छ। दोस्रो अध्यायले हामीलाई यही सन्देश दिन्छ, परिस्थिति जस्तो सुकै भए पनि आफ्नो कर्तव्यमा अडिग रह, मनलाई स्थिर राख, आत्मालाई वास्तविक स्वरूप बुझ। यही जीवनको हरेक युद्ध जित्न सकिन्छ। धन्यवाद, नमस्कार। यदि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब हामी तेस्रो अध्यायतिर लाग्नेछौँ। धन्यवाद।